साथीहरू सन्चै हुनुहुन्छ? रातभर हुरी बतासले आएर अहिले बिहान बिहान मौसम कति सफा भएको छ, हेर्नुहोस् त, कस्तो मनमोहक दृश्य छ। सहर बजारबाट टाढा स्वच्छ वातावरण, स्वच्छ वायु, स्वच्छ जलवायु, कस्तो रमाइलो ठाउँ छन्। साथीहरू, आज तपाईलाई वैदेशिक रोजगार अन्तर्गत केही महत्त्वपूर्ण जानकारी दिनेछु। यदि तपाई वैदेशिक रोजगार अन्तर्गत कुनै पनि देशमा काम गरिराख्नु भएको छ, परिश्रम गरिराख्नु भएको छ, मेहनत गरिराख्नु भएको छ, दुई चार पैसा कमाइराख्नु भएको छ भने श्रम स्वीकृति लिएर तपाई वैदेशिक रोजगार अन्तर्गत वर्किङ भिसाको माध्यमबाट तपाई विदेशमा गएर काम गरिराख्नु भएको छ र अकस्मात विदेशमा तलमाथि केही भइदियो भने त त्यो अवस्थामा नेपालमा रहेका तपाईको घर परिवारले नेपाल सरकारबाट 10 लाख रुपियाँसम्मको क्षतिपूर्ति पाउनेछन्। तर यसमा केही नियम र शर्तहरू पनि छन्। नेपाल सरकारले जुन यो नियम बनाएको छ कि वैदेशिक रोजगार अन्तर्गत कुनै पनि कामदारको मृत्यु भएमा उहाँको परिवारले नेपाल सरकारबाट 10 लाख रुपियाँ पाउनेछन्, तर त्यसमा नियम र शर्त के छ कि तपाई वर्किङ भिसा अन्तर्गत वैदेशिक रोजगारमा जानु भएको छ भने र जुन देशको लागि तपाईले भिसा लिनुभएको छ, जुन देशको लागि तपाईले श्रम मन्त्रालयबाट स्वीकृति लिनुभएको छ, त्यही देशमा तपाईलाई तलमाथि केही भएमा बल्ल नेपाल सरकारले जिम्मा लिनेछ। अन्यथा तपाई एउटा देशको लागि श्रम स्वीकृति लिएर विदेश जानुहुन्छ, तर त्यो देशमा पुगेर तपाई फेरि अर्को देशमा भागेर जानुहुन्छ, त्यहाँ लुकेर काम गर्नुहुन्छ र अरू देशमा यदि लुकेर काम गर्नुहुन्छ, त्यहाँ तपाईलाई केही भइदियो भने त्यो अवस्थामा जुन 10 लाख रुपियाँको व्यवस्था नेपाल सरकारले तोकिसकेका छन् त्यो रकम तपाईको परिवारले पाउँदैन, किनकि तपाईले नियम विपरीत काम गर्नुभएको छ। तपाईले एउटा देशको लागि श्रम स्वीकृति लिएर जानुभएको छ, तर तपाई अरू देशमा पुगिसक्नु भएको छ। र अर्को कुरा, अहिले नेपालमा भिजिट भिसाको प्रसङ्ग एकदम भाइरल भइरहेछ र भिजिट भिसाको माध्यमबाट धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू ठगिसकेका छन्, लुटिसकेका छन्। र भिजिट भिसाको माध्यमबाट तपाई त्यो देशमा काम गर्नुहुन्छ भने, रोजगारी गर्नुहुन्छ भने यो कानुनले मान्यता दिँदैन। न त नेपाल सरकारको कानुनले मान्यता दिन्छ, न जुन देशको भिजिट भिसा तपाईले लिनुभएको छ त्यो देशको सरकारले पनि मान्यता दिँदैन। भिजिट भिसाको मतलबै हुन्छ कि तपाई भिजिटको लागि जानुभएको छ, अर्थात् भ्रमणको लागि जानुभएको छ। तपाई घुमघाम गर्नुको लागि, रमाइलो गर्नुको लागि, आफन्तसित भेटघाट गर्नुको लागि तपाई भ्रमणमा जानुभएको छ, भिजिटमा जानुभएको छ। त भिजिट भिसामा एउटा निश्चित अवधि हुन्छ र त्यो निश्चित अवधिभित्र या अवधिसम्म तपाईलाई आफ्नो देश फर्किनु पर्छ। र भिजिट भिसा अन्तर्गत तपाईलाई कुनै पनि देशमा काम गर्ने अधिकार छैन। तर तपाई भिजिट भिसा अन्तर्गत लुकेर काम गर्नुहुन्छ भने त्यो कानुन विपरीत हो र भोलिको बेला भविष्यमा भिजिट भिसा अन्तर्गत तपाई विदेशमा काम गरिराख्नु भएको छ र काम गर्दा गर्दा तलमाथि केही भइदियो भने त्यो अवस्थामा नेपाल सरकारद्वारा कुनै प्रकारको आश नगर्नुहोला। नेपाल सरकारले कुनै प्रकारको मद्दत तपाईको परिवारलाई गर्ने छैन। त त्यसकारण साथी भाइहरू, आज यो भिडियोको माध्यमबाट म सबैलाई यही आग्रह गर्न चाहन्छु कि भिजिट भिसाको नाममा तपाई विदेशमा गएर रोजगारी नगर्नुहोला, काम नगर्नुहोला, परिश्रम नगर्नुहोला, अन्यथा व्यर्थ जान्छ। तपाई भिजिट भिसाको माध्यमबाट घुम्नु सक्नुहुन्छ, रमाइलो गर्नु सक्नुहुन्छ, आफन्तसित भेटघाट गर्नु सक्नुहुन्छ, मौज मस्ती गर्नुहोस् र आफ्नो देश फर्किनुहोस्। यदि विदेशमा काम गरेर दुई चार पैसा कमाउने इच्छा छ भने वैदेशिक रोजगार अन्तर्गत जानुस्, वर्किङ भिसा लिएर जानुस्, त्यहाँ कुनै प्रकारको अप्ठ्यारो हुने छैन। बुझ्यो भने साथीहरू? ल साथीहरू, आजको लागि यति नै। Next time new video new topic फेरि भेटौँला। नमस्ते, जय नेपाल।